स्थानीय तहलाई धेरै खालको अधिकारहरू दिएको छ, तर पनि भौतिक पूर्वाधारको क्षेत्रमा सडक निर्माण गर्ने अधिकारहरू, सडक निर्माण गर्ने खालका चाहिँ योजनाहरू स्थानीय तहले बनाइरहेका छन्। अरू खालका खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रमा पनि आज एकदमै हिजो छोटो समयमा पनि जसरी संविधान जारी भयो, संविधान जारी भए यता आज हामीले सबै देशभरिको पिक्चर हेर्ने हो भने स्थानीय तहले धेरै पूर्वाधारको क्षेत्रमा पनि विकास गरेको उदाहरणहरू हामी पाउँछौँ। जस्तै सडक सञ्जालले आज सबैतिर चाहिँ सडक सञ्जालले छोएको अवस्था छ। स्थानीय तहले आफ्ना सडकहरू विस्तार गर्ने कुराहरू, खानेपानीका समस्याहरू हल गर्ने कुराहरू, शिक्षा र स्वास्थ्यलाई त्यसरी नै चाहिँ ध्यान दिने कुराहरू त्यो हुँदै आएको छ। यद्यपि कार्यान्वयनको सवालमा चाहिँ हामी अहिले चाहिँ सङ्घीयता कार्यान्वयनको सन्दर्भमा आज अहिले दोस्रो कार्यकालमा हामी छौँ र यो अहिले कतिपय समस्याहरू एकैचोटि समस्याहरूको समाधान हुने स्थिति पनि बन्दैन। प्र्याक्टिसका बेलामा, अभ्यासका बेलामा केही चाहिँ समस्याहरू पनि हुन्छन्। त्यसैले यी समस्याहरूलाई हल गर्दै, यी समस्याहरूलाई बहसको रूपमा ल्याउँदै हामीले चाहिँ अझ स्थानीय तहलाई सशक्त शक्तिशाली सरकारको रूपमा स्थापित गर्नुपर्ने हुन्छ। किनभने जनताले सर्भिस डेलिभरी, जनतालाई सबैभन्दा चाहिँ सर्भिस डेलिभरीमा ध्यान दिने सरकार नै स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकार शक्तिशाली हुनुपर्छ भनेर हाम्रो आन्दोलनको मकसद पनि त्यही थियो, सङ्घर्षको मकसद पनि त्यही थियो र संविधानले गर्न खोजेको संविधानको उद्देश्य, संविधानले जे कुराको उल्लेख गरेको छ, संविधानले दिन खोजेको अधिकार पनि त्यही हो।